परमेश्‍वरमा विश्‍वास गर्नु भनेको जीवनमा सही मार्गमा हिँड्नु हो र व्यक्तिले सत्यता पछ्याउनै पर्छ। यो आत्मा र जीवनको मामला हो र यो गैरविश्वासीहरूको सम्पत्ति र महिमाको पछ्याइ आफ्ना लागि अमेट्य नाम कमाउने पछ्याइ भन्दा फरक कुरा हो। यी फरक मार्गहरू हुन्। परमेश्‍वरका विश्‍वासीहरू हिँड्ने मार्ग भनेको सत्यता पछ्याउने र जीवन प्राप्त गर्ने मार्ग हो। यो परमेश्‍वरलाई पछ्याउने र सत्यता प्राप्त गर्ने मार्ग हो। सत्यता प्राप्त गर्न तैँले लगनसाथ परमेश्‍वरका वचनहरू पढ्ने, तिनलाई अभ्यास र अनुभव गर्ने गर्नुपर्छ। त्यसो गरेपछि मात्र सत्यता बुझ्नेछस्। अनि जब तैँले सत्यता बुझ्छस् तब कर्तव्य कसरी राम्ररी निर्वाह गर्ने र यसरी काम कुराहरू सिद्धान्त अनुसार गर्ने अनि कसरी परमेश्‍वरमा समर्पित हुन पुग्ने भन्ने बारेमा सोच विचार गर्नुपर्छ। यसका लागि सत्यता अभ्यास गर्न आवश्यक हुन्छ। सत्यता अभ्यास गर्नु सजिलो कुरा होइन। तैँले सत्यता खोज्नु मात्र होइन, आफूभित्र त्रुटिपूर्ण विचार र धारणाहरू छन् कि भनेर चिन्तन र पहिचान पनि गर्नुपर्छ। र यदि समस्याहरू छन् भने तैँले ती हल गर्न सत्यताबारे सङ्गति गर्नुपर्छ। जब तैँले सत्यता अभ्यास गर्नुका सिद्धान्तहरू बुझ्छस् तब सत्यता अभ्यास गर्न सक्छस्। अनि सत्यता अभ्यास गरेर मात्रै त सत्यता वास्तविकतामा प्रवेश गर्न र परमेश्‍वरमा समर्पित हुने व्यक्ति बन्न सक्छस्। यसरी अभ्यास र अनुभव गरेर थाहा नपाई आफ्ना स्वभाव बदल्नेछस् र सत्यता प्राप्त गर्नेछस्। गैरविश्वासीहरू सधैँ प्रसिद्धि, लाभ र हैसियततर्फ लागि परिरहेका हुन्छन्। फलस्वरूप तिनीहरू दुष्टताको मार्गमा हिँड्छन् अनि झन् झन् पतित, झन् झन् चतुर र छली, झन् झन् कपटी र षड्यन्त्रकारी बन्दै जान्छन्। तिनीहरूका हृदय झन् झन् दुष्ट बन्छन् र झन् झन् बुझ्न नसकिने बन्छन्। यो गैरविश्वासीहरूको मार्ग हो, यो गैरविश्वासीहरूको मार्ग हो। परमेश्‍वरमा विश्वास गर्नेहरूको मार्ग यसको ठिक विपरीत हुन्छ। परमेश्‍वरका विश्वासीहरू यो दुष्ट संसार र दुष्ट मानव जातिबाट आफैलाई अलग्याउन चाहन्छन्। तिनीहरू सत्यता पछ्याउन र आफ्नो भ्रष्टता शुद्धिकरण गर्न चाहन्छन्। तिनीहरू मानव रूपमा जिउँदा मात्र तिनीहरूको हृदय स्थिर र शान्त हुन्छ। तिनीहरू परमेश्वरलाई चिन्न, परमेश्वरको डर मान्न, दुष्टताबाट अलग बस्न अनि उहाँको अनुमोदन र आशिष प्राप्त गर्न चाहन्छन्। परमेश्वरमा विश्वास गर्नेहरूले पछ्याउने कुरा